मुसलधारे पानीको वर्षाको प्रभाव यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। गत बिहिबारदेखि देशभर परेको अविरल वर्षाका कारणले यतिखेर जनजीवन प्रभावित बनेको छ र उपत्यकाको कुरा गर्ने हो भने उपत्यकाका सबै नदीमा यतिखेर पानीको बहाव खतराको सूचीभन्दा माथि पुगेको छ, खतराजन्य अवस्था सिर्जना भएको छ र अधिकांश स्थानमा नदी किनारका बस्तीहरूमा पानी पसेको खबर आइरहेको छ र देशैभरका सडकहरूमा ठाउँ ठाउँमा पहिरो गएका कारणले गर्दाखेरि अवरुद्ध भइरहेको अवस्था छ। र यतिखेर आम दर्शकहरूलाई हामी आग्रह गर्दछौँ, तपाईँहरू अनावश्यक रूपमा यदि आवश्यक छैन भने घर बाहिर ननिस्कनका निमित्त र सडक यात्रा नगर्नका निमित्त र सडकमा रहनुभएका यात्रुहरूले पनि सुरक्षा सचेतनाका निमित्त, सुरक्षाका निमित्त अलि संवेदनशील हुनका निमित्त हामी आग्रह गर्दछौँ। र यतिखेर देशैभर छरिएर रहनुभएका एभिन्युज खबरका खबरकर्मीहरू हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिएर त्यहाँको अद्यावधिक खबर हामीलाई सम्प्रेषण गरिरहनु भएको छ र हामी देशका विभिन्न स्थानमा जहाँ बाढी पहिरो गएको छ, जहाँ खतरा उत्पन्न भएको छ, त्यहाँका स्थानीय निकायका प्रमुखहरूसँग कुराकानी गर्छौँ। त्यसैगरी त्यहाँ रहनुभएका हाम्रा खबरदातासँग पछिल्लो अद्यावधिक अवस्थाको बारेमा निरन्तर पल पल हामी खबर सम्प्रेषण गरिरहेका छौँ। यो उपत्यकाका विभिन्न नदी किनारमा यतिखेर हाम्रा खबरकर्मीहरू पुगिसक्नु भएको छ र त्यहाँबाट हामी प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ। यतिखेर भने कोशीतर्फ जान चाहन्छौँ। कोशीमा रहनुभएका एभिन्युज खबरका खबर प्रमुख केदार कोइरालाको टिम त्यहाँ अहिले पुगेको छ र कोशीको पछिल्लो अवस्था के छ, बाढीको अवस्था के छ, कोशी नदीमा ठुलो बाढी आएको र त्यसले खतराको स्थिति सिर्जना गरेको भन्ने खबर आइरहेको छ। र यस विषयमा बुझ्नका निमित्त यतिखेर हाम्रा प्रत्यक्ष सम्पर्कमा हाम्रा खबरकर्मी खबर प्रमुख केदार कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। दर्शकवृन्द, उपत्यकाको अधिकांश नदी क्षेत्र यतिखेर जोखिमपूर्ण बनेको छ। विष्णुमती, धोबी खोला, ललितपुरको कर्मनासा, भक्तपुरको हनुमन्ती खोला, त्यसैगरी बागमती खोलाको पानीको सतह बढेको छ। जलमापन केन्द्र खोकना, त्यसैगरी गौरीघाट, बल्खु खोला, बलम्बु, विष्णुमती र गङ्गबु बस पार्कमा पानीले जल सतह सतर्कताको तह पार गरेको अहिले खबर आइरहेको छ र विभिन्न स्थानमा नदी किनारका बस्तीहरू डुबानमा परेको छ, जनजीवन प्रभावित भएको छ। रातैभरि नदी किनारका बस्तीहरूमा पानी पसेका कारणले गर्दाखेरि त्यहाँका स्थानीय बासिन्दाहरू रातभर सुत्न नसकेका खबरहरू आइरहेका छन् र हामी यो विषयमा प्रत्यक्ष जोड्ने प्रयास गरिरहेका छौँ। नदी किनारका उपत्यकाका प्रत्येक नदी किनारमा यतिखेर हाम्रा खबरकर्मीहरू पुगिसक्नु भएको छ र हामी उहाँसँग प्रत्यक्ष जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। आदरणीय दर्शकवृन्द, देशैभर छरिएर रहनुभएका हाम्रा एभिन्युज खबरकर्मीसँग अहिले प्रत्यक्ष जोडेर कुराकानी गर्ने प्रयास पनि भइरहेको छ। यसै सिलसिलामा यतिखेर एभिन्युज खबरका खबर प्रमुख केदार कोइराला कोशी ब्यारेज नजिक पुग्नु भएको छ। यस विषयमा हामी प्रत्यक्ष जोडिनेछौँ। केदारजी, अहिले के छ कोशी ब्यारेजको अवस्था, पानीको सतहको स्थिति के छ, त्यहाँ नदी किनारको बस्तीहरूको अवस्था के छ?
सुशील, अहिले हामी यो कोशी ब्यारेजमा उभिएका छौँ र कोशीको अवस्था निकै अविरल वर्षाका कारण भयावह हुँदै गएको छ। झन्झन कोशीको बहाव बढ्दै गएको अवस्था छ र हामीले यहाँ उपस्थित भएर जानकारी दिइरहँदा यहाँका स्थानीयवासी र हाम्रा सहयोगी सहकर्मी लगायत सबैसँग हामीले जानकारी लिइरहँदा अहिलेसम्मकै यो कोशी ब्यारेज निर्माण भएदेखि अहिलेसम्मकै सबैभन्दा बढी 6 लाख क्युसेक भन्दा बढी पानी कोशीको बहावमा आइसकेको छ र अझ बढ्ने क्रम जारी छ। त्यसैले कोशी ब्यारेजको 56वटा ढोका खोलिएको छ। त्यो 56वटै ढोका खोलिएको पनि यो विरलै घटना हो। अहिले तपाईहरूले देखिरहनु भएको यो कोशीको बहाव झन्झन बढ्दैछ, किनभने पहाडी इलाकादेखि देशैभर वर्षा जारी छ र यो कोशीको बहाव बढ्ने क्रममा जुन पहाडी इलाकाबाट वर्षाको कारण यो बहाव बढिरहेको छ। यहाँ पशुजन्य दुर्घटनाहरू भएर पशुहरू पनि बगाएर ल्याएको भन्ने हामीले जानकारी पाएका छौँ। र अहिले यो कोशी ब्यारेजमा भारततर्फका जिल्लाधीशहरू पनि आएर यो यहाँको खतराको अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ र कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने छलफलका लागि यहाँ उपस्थित भएको भन्ने हामीले जानकारी पाएका छौँ। र यो 56वटा ढोका खोलेको कारणले अहिले बहाव तेज छ, बहावको रफ्तार बढेको छ र अझ बढ्ने अनुमान गरिएको छ। सुशील,
तपाईँ अहिले यतिखेर कहाँनिर उभिरहनु भएको छ अनि पहिलाको भन्दा कोशीको नदीले वरपरको स्थान कति ओगटेर कति फैलिएर गइरहेको छ, बस्ती कति नजिक छ, के छ अवस्था स्थानीयहरूको त्यहाँको अहिलेको अवस्था अथवा स्थानीयहरूलाई त्यहाँबाट सुरक्षित स्थलतर्फ सारिएको छ छैन, स्थानीय निकाय कतिको सजग भइरहेको छ, सुरक्षाकर्मीहरूको उपस्थिति के छ केदारजी अहिले?
यहाँको स्थानीय निकाय, यहाँका सुरक्षाकर्मी, यहाँका सम्पूर्ण सर्वसाधारण राजनीतिक कर्मीहरूदेखि लिएर सबैको चिन्ता नै अहिले कोशीको छेउछाउमा पुगेको छ र सबै यहाँ स्थानीयवासीहरूलाई यो कोशीको वरपर बसोबास गर्नेहरूलाई हटाउने र त्यहाँको सुरक्षा व्यवस्था गर्ने र त्यहाँबाट व्यवस्थित रूपमा अन्त स्थानान्तरण गर्ने क्रममा लागिरहनु भएको छ। हामी जसरी यो कोशी ब्यारेजको पश्चिम तर्फ उभिएका छौँ, अहिले तपाईँले यो कोशीमा देखिरहनु भएको यो बगाएर माथि जङ्गलबाट माथिल्लो भेगबाट बगाएर ल्याएका काठ पात र यो रुखहरू तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यसबाट पनि के प्रश्न हुन्छ भने कोशीको बहाव माथिल्लो भेगबाटै बढ्दै आएको देखिन्छ। यो झन्झन खतरापूर्ण अवस्थामा पुग्ने देखिन्छ र यहाँका सुरक्षाकर्मी लगायत यहाँका सम्पूर्ण नागरिकहरू अहिले यो यहाँका छेउछाउ, यो नदी किनारको छेउछाउमा, यो कोशी को छेउछाउमा बसोबास गर्नेहरूलाई स्थानान्तरण गर्नेतर्फ लागिरहनु भएको छ। सुशील,
अब कोशी ब्यारेजको 56वटा ढोका खोलिएको भन्नुभयो। अब भारतको पक्षबाट त्यहाँका अधिकारीहरू पनि नेपालपट्टि आएर छलफल भइरहेको कुरा अहिले यहाँले उल्लेख गर्दै हुनुहुन्थ्यो। अब के छ त्यहाँ विशेष गरी यस अगाडि पनि यसरी बाढी आउँदै गर्दा पानीको सतह बढ्दै गर्दा ब्यारेजको ढोका खोल्ने कुरामा केही समस्या हुने गरेको थियो। त्यस कारणले गर्दा नेपाली भूमिमा पानीको सतह बढ्ने, बस्तीतर्फ पानी पस्ने हुने गर्थ्यो। यतिखेर चाहिँ के छ केदारजी, अहिले 56वटा ढोका खोलिसकेको भनेर यहाँले भनिरहनु भएको छ, भारतपट्टिको ढोका खोल्ने नखोल्ने कुरामा के भइरहेको छ?
यो कोशीको जम्मा 56वटा ढोका र 56वटै ढोका खोलिएको छ र यो खोलिएकै कारण अहिले नेपालपट्टिको कोशीबाट डुबान हुने क्षेत्र चाहिँ केही हदसम्म सुरक्षित भएको महसुस गरिएको छ। तर कोशीबाट जुन ढोका खोलेर कोशीको बहावको यो कोशी पुलबाट तल गइसकेपछिका बस्तीहरू झन् खतरापूर्ण अवस्थामा छन्, किनभने बहाव झन्झन बढ्दो छ। यहाँबाट ढोका खोलिसकेपछि यो ढोकाभन्दा माथिल्लो भेग सुरक्षित छ भने ढोकाभन्दा तल्लो भेग चाहिँ असुरक्षित हुँदै गएको छ। यसै सन्दर्भमा अब हामी एकैछिन भारतीय पक्षसँग पनि कुराकानी गर्न त्यसतर्फ जान्छौँ। त्यसतर्फ गइसकेपछि हामी यहाँहरूसँग पुनः सुशीलजीसँग जोडिनेछौँ।
जल संसाधन विभाग पटनाले, भारतको जल संसाधन विभाग पटनाले यो कोशी ब्यारेजमा, कोशी नदीमा इतिहासकै सबैभन्दा धेरै पानीको बहाव हुँदैछ भन्ने कुराको आङ्कलन गरेको छ। 6,81,000 क्युसेकभन्दा बढी पानीको बहाव भइरहेको भन्ने आङ्कलन गरेको छ। यस्तो लाग्दछ यसले क्षति पुर्याउने सम्भावना त्यहाँ कतिको देख्नुहुन्छ?
क्षति न्यूनीकरण गर्नका निमित्त के कस्तो तयारीहरू भइरहेको यहाँले पाउनुभएको छ? हामी दृश्यमा देखिरहेका छौँ कोशी ब्यारेजको पुल जहाँबाट सवारी साधन आवात जावत भइरहेको हुन्छ, त्यहाँ पुल नै बाटै पानी जाला जस्तो स्थिति देखिरहेका छौँ हामी दृश्यमा। के छ स्थिति?
सुशील, यहाँको स्थिति त्यही त, यहाँको स्थितिलाई वर्णन गर्नुपर्दा र यहाँको अवस्थालाई वर्णन गर्नुपर्दा हामी प्रत्यक्ष यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ कि अहिले यो कोशी ब्यारेज माथिबाट आवत जावत गर्ने सवारी साधनहरू पनि निकै कम आवत जावत भइरहेको छ। कारण के हो भने पूर्वतर्फ पनि र पश्चिमतर्फ पनि बाटोघाटो अवरोध भएको र सवारी साधनहरू पनि चल्न नसक्ने अवस्थामा पुगेको, बाटो बिग्रिएको भन्ने जानकारी हामीले प्राप्त गरिरहँदा कोशी ब्यारेजको सन्दर्भलाई लिएर अहिले इतिहासकै सबैभन्दा बढी यो पानीको बहाव बढे सँगसँगै यहाँ भारतीय पक्षहरू पनि निकै ठुलो जमातमा उपस्थित हुनुहुन्छ र उहाँहरू छलफल गर्दै हुनुहुन्छ। उहाँहरू के अवस्थामा पुग्नुहुन्छ, कसरी यसको व्यवस्थापन गर्ने भन्ने पक्षमा छलफलमै हुनुहुन्छ। हामी त्यसको ठिक विपरीत स्थानबाट यो प्रत्यक्ष प्रसारण गरिरहेका छौँ र यो बहाव तपाईहरूलाई हामीले देखाइरहेको बहाव झन्झन झन्झन बढ्दो बढ्दो अवस्थामा छ। यसबाट पनि देखिन्छ कि कोशी क्षेत्रको वरपर निकै खतराको घन्टी बजिरहेको अवस्था छ र यहाँका सुरक्षाकर्मी, यहाँका स्थानीयवासी, नगर प्रमुखहरू, यहाँका राजनैतिक कर्मीहरू पनि त्यहाँ कोशीको छेउछाउमा बसोबास गर्नेहरूलाई व्यवस्थित गर्नेतर्फ लागिरहनु भएको छ। हामी उहाँहरूसँग पनि कुराकानी गर्छौँ र अहिले तपाईँहरू हेरिरहनु भएको छ झन्झन माथिल्लो भेगबाट पानीको बहाव बढ्दो छ। सुशील, त्यसैले पनि खतराको मापन चाहिँ झन्झन बढ्दो अवस्थामा छ। सुशील
अघि हामीले भन्यौँ जल संसाधन विभाग पटनाले 6,81,000 क्युसेक पानीको बहाव, त्योभन्दा बढी पानीको बहाव भइरहेको भन्ने आङ्कलन गरेको स्थिति छ।
हजुर, पानीको बहाव झन्झन बढ्दो छ। त्यो 6,81,000 क्युसेक भन्दा पनि अझ बढ्ने आकलन गरेसँगै अब यो आकलन बढ्दै गयो र यसको बहावको मात्रा झन्झन बढ्दै गयो, किनभने वर्षा अविरल छ र पहाडी भेगमा झन् ठुलो वर्षा भइरहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसले गर्दा यो कोशीको बहाव अझ बढ्ने खतरा बढ्दै गएको देखिन्छ। त्यसले गर्दाखेरि अब यसको कसरी सुरक्षा गर्ने, कसरी सुरक्षाको व्यवस्था मिलाउने भन्नेतर्फ नेपाल भारत दुवैतर्फबाट यहाँ बैठक बसेर छलफल गर्ने तर्खर गर्दै हुनुहुन्छ। अब हामी उता पनि जान्छौँ र भारतीय पक्षसँग पनि यसबारे कुराकानी गर्छौँ। नेपाली क्षेत्र, नेपाल पक्षका सबै यहाँका स्थानीयवासी सुरक्षाकर्मीहरू चाहिँ यो कोशी ब्यारेजभन्दा तलको जनजीवनलाई व्यवस्थित गर्नेतर्फ लाग्नु भएको छ। तपाईँहरू देखिरहनु भएको छ पानीको बहाव क्षण क्षणमा बढ्दै गएको अवस्था छ। यो चाहिँ निकै खतराको अवस्था हो। सुशील,
अब ब्यारेजमा रहेका 56वटै ढोका खोलिसक्दा पनि जुन पानीको बहाव बढ्दै गएको स्थितिमा त्यो ब्यारेज माथिको सडकमाथि नै पानी आउने स्थिति हुँदै गर्दा विज्ञहरू के भन्छन्, यो यसले चाहिँ ब्यारेजमै क्षति पुग्न सक्ने स्थिति छ कि के छ?
हामीले अहिले विज्ञ र भारतीय पक्षसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। उहाँहरू बैठकमा जुट्नु भएको छ, त्यसैले यसको विस्तृत र प्राविधिक जानकारी हामीले प्राप्त गरिरहेका छैनौँ। तर यहाँको स्थानीयवासीहरूसँग छलफल गर्दा र हामीले प्रत्यक्ष यहाँ देखिरहँदाखेरि यो 56वटै ढोका खोलिरहँदा पनि पानीको बहाव बढे सँगसँगै यो खतराको चिन्ह हो। यो खतरा बढ्दै गयो भने यो पुललाई पनि खतरा हुन सक्छ, किनभने झन्डै 72 वर्ष पुरानो भइसकेको पुल र यो पुलमा पानीको बहाव र पानीको वेग बढ्दै गयो भने पुल पनि खतरामा जान सक्छ भन्ने यहाँका स्थानीयवासीहरूको जानकारी हो, यो आधिकारिक जानकारी होइन। त्यसैले पनि हामी आधिकारिक प्राविधिक पक्षहरूसँग छलफल गरेर यसको बारेमा पनि जानकारी गराउँछौँ। सुशील,
अरू उपाय के हुन सक्छ यदि ब्यारेजका ती ढोकाहरूबाट पनि पानीको प्रवाह हुँदै गर्दाखेरि पनि धानेन भने अरू उपाय के हुन सक्छ? यसबारेमा केही जानकारी पाउनु भएको छ यहाँले?
यसको उपाय भनेको जुन अहिले तपाईहरूले देखिरहनु भएको 56वटै ढोका खोलिएको छ भनिएको छ, तथापि ती ढोकाहरू फुल फ्लेजमा खोलिएको छैन, किनभने त्यसको पनि एउटा मापन हुन्छ र पानीको बहावलाई नियन्त्रण गर्ने र पानीको बहावलाई व्यवस्थित गर्ने तवरले मात्र यो ढोकाहरू खोलिएको छ। यो फुल फ्लेजमा माथिसम्म यसको खोलेर पानीको बहाव कम गर्यो भने यो माथिल्लो भेगमा सुरक्षित हुने सम्भावना हुन्छ। तर त्यो खोल्ने बित्तिकै तल्लो भेग, यो खोला, यो कोशी ब्यारेजभन्दा तल्लो भेग झन् खतराको उसमा स्थितिमा जान सक्छ भनेर अहिले यो पुरा खोला ढोका खोलिएको छैन र चारवटा ढोका मात्र, नेपालतर्फको चारवटा ढोका मात्र फुल फ्लेजमा खोलिएको छ, पूर्ण रूपमा खोलिएको छैन। तथापि अब हामी एकैछिन यो जुन स्थानबाट हामी प्रत्यक्ष प्रसारण गरिरहेछौँ त्यसको विपरीत कोशी ब्यारेजको पुल तलको भागतर्फ जाँदैछौँ। एकैछिनपछि हामी त्यहाँबाट पनि त्यहाँको अवस्था जानकारी गराउँछौँ। सुशील।
हुन्छ केदारजी, अहिले त्यो पूर्ण रूपमा किन ढोका नखोलिएको हो यसबारे पनि बुझ्नुहोला र यदि पानीको प्रवाहलाई बहावलाई रोक्ने हो भने कोशी नदीको नेपालतर्फको दुवै किनारामा क्षति पुग्यो भने त्यसले अकल्पनीय मानवीय र भौतिक क्षति हुने गर्छ। यस अगाडि पनि त्यो स्थिति सिर्जना भएको थियो। त्यो स्थिति आउनुभन्दा अगाडि नै नेपाल पक्षले विशेष गरी भारतीय पक्षसँग कुराकानी गरेर 56वटै ढोका खोलिएको छ, तर अर्ध रूपमा खोलिएको छ। पूर्ण रूपमा खोल्नका निमित्त तल्लो भारतीय क्षेत्रतर्फ, तटीय क्षेत्रतर्फ पनि क्षति नपुग्ने गरी, नेपालको क्षेत्रतर्फ पनि क्षति नपुग्ने गरी कसरी हुन्छ, दुवै देशको हित हुने गरी नै त्यहाँ विवेकपूर्ण निर्णय लेलान् त्यहाँका अधिकारीले भन्ने हाम्रो अपेक्षा छ। त्यहाँ रहेर यहाँले त्यहाँको पछिल्लो अवस्थाको बारेमा अद्यावधिक गराउँदै गर्नुहोला र केही समय पछाडि पुनः भारतीय पक्षसँग नेपाली पक्षले कुराकानी गर्दैछ भनेर भन्नुभएको छ। त्यस विषयमा के भयो हाम्रा दर्शकहरूलाई हामी जानकारी गराउँछौँ, तपाईँसँग पछि पनि जोडिनेछौँ। केदारजी, अहिलेलाई धन्यवाद छ यहाँलाई। दर्शकवृन्द, यतिखेर उहाँ हुनुहुन्थ्यो सप्तरीको कोशी ब्यारेजबाट एभेन्युज खबरकर्मी केदार कोइरालाको टिम। केदार कोइराला हामीसँग प्रत्यक्ष कुराकानी गर्दै हुनुहुन्थ्यो र सप्तरीको कोशी ब्यारेजको 56वटै ढोका खोलिएको छ। पानीको बहाव सतर्कताको तह नागेपछि ढोकाहरू त खोलिएका छन् तर पूर्ण रूपमा खोलिएका छैनन्। अर्ध रूपमा खोलिएका ढोकाबाट पूर्ण रूपमा पानीको प्रभाव बहाव हुन सकिरहेको छैन र नेपाली भूमितर्फ पानीको सतह बढिरहेको स्थिति छ र दुवै किनारामा त्यसले ठुलो एउटा दबाव सिर्जना गरिरहेको छ र किनाराका ती लगाइएका बारहरू भत्किने हो भने, ती कच्चा रूपमा लगाइएका बारहरू भत्किने हो भने नेपालको दुवै क्षेत्र दुवैतर्फ, दुवै भूभागतर्फ बस्तीमा कोशीको पानी बग्न सक्दछ। त्यहाँ यदि त्यसो भयो भने यस अगाडिको जस्तै ठुलो मानवीय भौतिक क्षति हुन सक्दछ। त्यसकारण छिटोभन्दा छिटो भारतीय पक्षसँग कुराकानी गरेर विवेकपूर्ण निर्णय लिनेछन् दुवै पक्षले भन्ने हाम्रो अपेक्षा छ। भारतीय तटीय क्षेत्रमा पनि जसरी हुन त प्राकृतिक ढङ्गबाट बग्दै आएको पानीलाई त्यसरी रोक्नु आफैमा अप्राकृतिक हो, त्यस विषयमा छुट्टै बहसको विषय हुन सक्दछ। तथापि दुवै क्षेत्र सुरक्षित रहन्। नेपाली भारतीय मानवीय मूल्य दुवैको उत्तिकै हो। त भारतीय तटीय क्षेत्र पनि बस्नुपर्दछ, नेपाली तटीय क्षेत्रका बासिन्दाहरूले पनि सुरक्षित रूपमा बस्न पाउने अधिकार हो र उहाँले सुरक्षाको महसुस गर्न पाउनुपर्दछ। र 56वटा ढोका खोलिरहँदा पनि पूर्ण रूपमा नखोलिएका ढोकाका कारणले गर्दाखेरि नेपाली भूमिमा पानीको बहाव बढ्दै गइरहेको छ। यदि नदी किनाराका दुवै किनारामा रहेको त्यो कच्चा खालको एउटा जुन लगाइएको छ, बार लगाइएको छ, त्यो बार यदि भत्किने हो भने, नदीले भत्काउने हो भने नेपाली बस्तीतर्फ त्यो कोशीको भङ्गालो पस्नेछ र त्यसले सिर्जना गर्ने मानवीय क्षति, भौतिक क्षति कति हुन सक्छ अहिले आङ्कलन गर्न सक्ने परिस्थिति छैन। त्यो आउनुभन्दा अगाडि नै दुवै देशका सरकारले, दुवै देशका अधिकारीहरूले विवेकपूर्ण निर्णय लिउन्। कोशी ब्यारेजको पूर्ण रूपमा नखोलिएको ढोकालाई खोल्दा तल्लो तटीय क्षेत्र भारतीय भूमिका तटमा बस्ने बासिन्दाहरूलाई पुग्न सक्ने क्षति र यदि ती ढोकाहरू खोलिएनन् भने नेपाली क्षेत्रमा अथवा नेपालका दुवै कोशीका दुवै क्षेत्रमा बसेका बासिन्दाहरूलाई पर्न सक्ने क्षतिको सही आङ्कलन गरेर, सही मूल्याङ्कन गरेर विवेकपूर्ण निर्णय लिनेछन् भन्ने हाम्रो अपेक्षा छ।